नमस्कार सबैजनालाई। लगभग चुनाव सिद्धिसकेको छ हैन, चुनाव पनि अब सिद्धिनै आँटेको छ, लगभग सिद्धिनै आँटेको, दुईटा ठाउँमा बाँकी छ। अब लगभग अब भन्नुपर्दा तपाईलाई जसले जसले जित्नु भएको छ शुभकामना तपाईहरूलाई हैन। आगामी दिनमा अब गरेको वाचाहरू घोषणापत्रहरू मजाले गर्नुहोला, कामहरू पुरा गर्नुहोला। र जो जो हार्नु भएको छ उहाँलाई पनि शुभकामना नै हो हैन। अब हार जित त यस्तै हो, तर कुन हिसाबले हारिन्छ र कुन हिसाबले जितिन्छ भन्ने कुरा हुन्छ क्या। तपाईहरूको अब काङ्ग्रेस भयो, माओवादी भयो, एमाले भयो, यिनीहरूको वाडा स्तरदेखि लिएर प्रदेश स्तरसम्म अहिले मन्त्रीहरू हुँदा हुँदा पनि यति लार्ज स्तर रूपमा हार्नु भनेको त अलिकति कुरा हो नि त हैन। कहाँ तपाईहरूले पैसा खर्च गर्नुभयो, कुन दलालको पछाडि लाग्नुभयो, सही व्यक्तिनिर पैसा खर्च गर्नु भएन। पैसा त अलिअलि खर्च भएको छ, यो कुराहरू हामी सबैजनामा एकदम ढुक्क छौँ, सार्वजनिक भइसकेको छ हैन, गोप्य सूचनाले यो त कन्फर्म हो। अब हारिसकेपछि तपाईँहरूको अब समीक्षा बैठक राखेर हैन जवाब त माग्नुपर्छ नि त, किन हारेको भन्ने अलिकति हुन्छ नि त हिसाबले। मतलब 50-100 यति भोटले हारो भने ल हारो, ल ठिकै छ, घन्टी त जित्ने कन्फर्म नै थियो, त्यो आफ्नो ठाउँमा छँदैछ। तर यो हिसाबले जुन हार भएको छ त्यो नपच्ने हो क्या, सब पैसा मतलब बर्बाद खाएर दलालहरूले। त्यही भएर हार्ने क्यान्डिडेटहरूलाई म यही भन्न चाहन्छु हैन, अर्को पालिदेखि पैसा बाँट्ने खेल नगर्नु। घन्टीले त पैसा एक रुपियाँ बाँटेन, किन जित्यो त, त्यतातिर सोच्नु हैन, र काम गर्दै जानु, यस्तै हो हैन, भइहाल्छ एक दिन। र सबै सरकारमा कुनै न कुनै कमी कमजोरी हुन्छ, त्यो कमी कमजोरीलाई समातेर आवाज उठाउनुहोस्, प्रतिपक्षमा बस्नुहोस्, समाजमा सेवा गरिराख्नुहोस्। एउटा लहर आउँछ, एउटा क्रान्ति आउँछ सबै दशकमा, यो यस्तै बुझ्नुहोस्। र अब कुनै कुनै व्यक्तिहरूले जित्नुपर्ने थियो, जसरी कुलमान घिसिङज्यूलाई पनि जित्नुपर्ने हुन्थ्यो, तर घन्टीको लहरले उहाँलाई डुबायो। अरू यस्ता धेरै मान्छेहरू छन्, महावीर पुनज्यू जित्नुभयो, एकदम धन्यवाद छ सबै जनतालाई, उहाँले जिताउनु भयो। त्यसै गरी तपाईँलाई कमसेकम अब मधेस प्रदेशमा भन्नुपर्दा दुई चारजना व्यक्ति हुनुपर्थ्यो क्या संसदमा। जस्तै कि अब प्रचण्ड जित्नुभयो, एकदम उहाँ सिङ्गल जित्नुभयो त ठिक छ, उहाँको पार्टीहरू पहिलाको हिसाबले उहाँ मात्रै जित्नुभयो ठिक छ। उहाँले अब एउटा मान्छे चाहियो नि त, बुजुर्ग, एक्सपिरियन्स, बुद्धिजीवी हैन, केही बाटो देखाउनको लागि के हो कसो हो भनेर। सबै त नयाँ छ अहिले घन्टीमा, यिनीहरूलाई गर्दै ओर्दै बित्नेछ समय, अनि फेरि हामीले नै गाली दिनेछौँ फेरि 5 वर्षपछि। त्यही भएर एक दुईवटा चारवटा पुरानो मान्छेहरू पनि चाहिएको छ हामीलाई, एउटा बा छँदैछ, यस्तै हो। अब हेर्नुहोस् आगामी दिनमा के हुन्छ कसो हुन्छ, राम्रै गर्छ यो सरकारले भन्ने आशा छ। लास्टमा अन्तिममा मेरो यही नारा हो यो नयाँ सरकारसँग। पर्दा हाम्रो धरानको मेयर हर्ष सम्पाङज्यू जित्नुभयो, खुसी लाग्यो उहाँले। अब एकजना त्यस्तो मान्छे हामीलाई चाहिएको थियो जुन बालेन दाईको टक्करमा होस् हैन, प्रतिपक्षमा बसेर तपाईँ अब स्टेटसको भरमा चल्दैन, अब हेरौँ तपाईँले के गर्नुहुन्छ भनेर अब हामी पनि हेर्न रेडी छौँ। र यसै गरी तपाईँ जुन छ प्रतिपक्षमा बसेर एकदम पेलिराख्नु हैन सरकारको नराम्रो काम विरुद्ध। शुभकामना छ तपाईँलाई, अरू सबैलाई जो जो छ प्रतिपक्षमा स्वतन्त्र उम्मेदवारहरू, अरू अरू पार्टीकाहरू हैन, यस्तै त हो। किनभने लोकतन्त्र भनेकै प्रतिपक्ष भएन भने, स्ट्रङ भएन भने फेरि गाह्रो हुन्छ भन्ने हैन। अब आगामी दिनमा सबैलाई शुभकामना र हारेको क्यान्डिडेटहरूलाई सबैजनाले अब कहाँ कहाँ के के पैसा खर्च गर्नुभएको छ, अलिकति आगामी दिनमा बिना पैसाको चुनाव कसरी लडिन्छ भन्ने, या पैसै खर्च गर्यो भने कुन ठाउँमा गर्नुपर्छ, एकदम हल्लाको भरमा होइन, मान्छे व्यक्तित्व हेरेर तपाईँको कार्यकर्ताहरूको कारणले पनि तपाईँहरू मार खानुभयो। एउटा हारेर पनि मान्छे जित्छ, हारेर पनि मान्छे जित्छ, र कुन लेभलमा हारिन्छ कुन लेभलमा जितिन्छ भन्ने पनि हुन्छ नि त। पुरा एकदम यो त अब कस्तो भन्नु कस्तो न कस्तो हो। ठिकै छ, सबैजनालाई शुभकामना, धन्यवाद।